झन्मै छ पिरती लगाउँ कि। हो, कहाँ पर्यो घर झन्मै छ, चिनजान लगाउँ कि। कुटुम्ब हो भने झन्मै छ, पिरती लगाउँ कि। सिलोमा भाका मिलाउँदै आज त दोहोरी गाउने हो। हामी त सैलुङ्गे च्याङ्बा हो, मनमेले पिरती लाउने हो। दोलखा भेडा मेरो त घर, घर चाहिँ मेरो अधिकारी। मैचाले हुन्छ भनेदेखि लगाइदेऊला माया पिरती। मैचाले हुन्छ भनेदेखि लगाइदेऊला माया पिरती।
Namaste, my name is Subir Bhatta. I am 4 years old. I live in Kathmandu. Thank you. Namaste, my name is Subhasi Thapa. I am 4 years old. I live in Gaindongala. Thank you. Namaste, my name is Jema Bhujel. I am 4 years old. I live in Gaindongala. Thank you. Namaste, my name is Sakri Neupane. I am 4 years old. I live in Gaindongala. Thank you. Namaste, my name is Arushi Devkota. I am 4 years old. I live in Gaindongala. Thank you. Namaste, my name is Abhay Maharjan. I live in Tarbathali. I am 4 years old. Thank you. Namaste, my name is Saina Dango. 5 years old. I am Tamathali. Thank you. Namaste. Namaste. My name is Sasha Namsal. I'm 4 years old. I live in Kathmandu. Thank you. Namaste. My name is Sharani Bakati. I am 4 years old. I live in Kathmandu. Thank you. Namaste. My name is Pragyan Pudasaini. I am 5 years old. I live in Patmane. Thank you. Namaste. My name is Asha Mandal. I am 4 years old. I live in Manamaji. Thank you. Namaste. My name is Kabir Adhikari. I am 4 years old. I live in Gaindongala. Thank you.
हजुरहरूको ताली नै हाम्रो बच्चाको लागि हौसला हुनेछ। सो ताली बजाउन कन्जुसाइ नगर्नुहोला।
Raju Pant, our Khatun, and Thank you. Namaste. My name is Alo Tamang. I am 4 years old. I live in Gairibgaun. Thank you. Namaste. My name is Narina Tamang. I am 4 years old. I live in Gairibgaun. Thank you. Namaste. My name is Sasha Adhikari and I am 5 years old. I live in Gairibgaun. Thank you. Namaste. I live in Hatari. I 4 years old. I live in Gairibgaun. Thank you.
यसैगरी हामीहरू बीचमा अतिथिहरूको आगमन क्रम जारी नै छ। यसैगरी पृथ्वीनारायण माविका प्र यहाँहरूको तालीले सुनमा सुगन्ध थप्नेछ।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मना, नगर्दो मना, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मना, नगर्दो मना, माया लागेको होइन नभन, माया लागेको होइन नभन। माया मिठो लारे वर्षमा, माया मिठो लारे वर्षमा, किन्नलाई पाइँदैन पैसामा, किन्नलाई पाइँदैन पैसामा।
माया लाउन भोलिलाई नभन, माया लाउन भोलिलाई नभन, ढल्की जाला त्यो लाली जोबन, ढल्की जाला त्यो लाली जोबन। फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्दो मन, माया लागेको होइन नभन, माया लागेको होइन नभन। यो रमाइलो बिहेको बेलामा, यो रमाइलो बिहेको बेलामा, हाँसो खेलो दुई दिने चोलामा, हाँसो खेलो दुई दिने चोलामा।
माया लाग्छ तिम्रो नै बेसरी, माया लाग्छ तिम्रो नै बेसरी, तिमी बिना दिन काट्ने कसरी, तिमी बिना दिन काट्ने कसरी, दिनको दिन भेट हुन्छ हुँदैन, दिनको दिन भेट हुन्छ हुँदैन, नगर्दो मन, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मना, नगर्दो मना, माया लागेको होइन नभन, माया लागेको होइन नभन, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
छ। झन् शिक्षा क्षेत्रलाई त असर नपार्ने कुरै भएन। त्यस समयमा हामीले पनि अनलाइन क्लास गर्ने भनेर मोबाइल फोन, ल्यापटपको प्रयोग गरियो, जसले गर्दा अहिले बच्चाहरू मोबाइल फोन नभई खाना नै नखाने अवस्थामा पुगिसकेको छ। तसर्थ हजुरहरूले आफ्ना नानी बाबुहरूको हातमा मोबाइल फोनको सट्टा बरु समय मिलाएर उमेर सुहाउँदो टिभी कार्यक्रमहरूमा उत्प्रेरित गरिदिनु हुन अनुरोध गर्दछु। आफ्ना छोराछोरीहरूको लागि केही समय दिनुहुन साथै कम्तीमा महिनामा एकपटक विद्यालयमा बाबु नानीहरूको क्लास टिचर साथै सब्जेक्ट टिचरहरूसँग आपसी कोअर्डिनेसन राखिदिनु हुनको लागि अनुरोध गर्दछु। महिनामा एकपटक बच्चालाई एउटा पुस्तक किन्न र पढ्नको लागि प्रेरित गरिदिनु भयो भने उनीहरूलाई पढ्ने बानीको विकास हुन्छ। बच्चालाई पढ्न लगाएर आफू चाहिँ मोबाइल लिएर बस्नुभयो भने मैले मात्र पढ्ने, हजुरहरूले चाहिँ पढ्नु पर्दैन भनेर बच्चाले नै हजुरहरूलाई प्रश्न उठाउन सक्छ। मनमा लागेका कुराहरू लेख्नलाई प्रेरित गरिदिनुहोस्, जसले गर्दा बच्चामा क्रिएटिभ पावर बढ्छ।
यहाँहरूको धेरै समय लिन चाहन्न। यहाँ हजुरहरू आफ्ना छोराछोरीको कला हेर्न आउनुभएको हो, त्यसका लागि हजुरहरू धेरै उत्सुक हुनुहुन्छ। त्यही कारणले गर्दा आज धेरै अभिभावकज्यूहरूको उपस्थिति देखेको छु। मेरा गन्थनहरू भोलिका दिनमा गरौँला। अन्तमा मलाई सहयोग गर्नुहुने सञ्चालकज्यूहरू, मेरा सहकर्मी, टिचिङ नन टिचिङ स्टाफ साथीहरू, सम्पूर्ण आमन्त्रित अतिथिगण, अभिभावकज्यूहरू, साथै हाम्रा साना विद्यार्थी भाइ बहिनीहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
सातौं अभिभावक दिवस जुन कार्यक्रमका सभाध्यक्ष अध्यक्ष हुनुहुन्छ यसै स्कुलका हरि अधिकारी सर, त्यसै गरी यसै वडाका वडाध्यक्ष आदरणीय शान्तिकृष्ण सापकोटा दाई, त्यसै गरी शैक्षिक सेक्टरमा आबद्ध हुनुभएका र शिक्षालाई अगाडि बढाउने क्रममा जुन आजको कार्यक्रममा मैले देखिरहेको छु आदरणीय रेखा हमाल म्याम, त्यसै गरी सामुदायिक स्कुलका जुन पृथ्वीनारायण स्कुल, उहाँ सामुदायिक स्कुलको जुन चाहिँ पृथ्वीनारायण स्कुल भन्ने बित्तिकै सफल एउटा प्रधान अध्यापकको भूमिका निर्वाह गर्नुहुने आदरणीय नारायण कापी सर, त्यसै गरी समाजसेवी विनोद देवकोटाज्यू, मैले वार्ड सदस्य हाम्रो विनोद भाइ पनि देखेको छु र उहाँ यसै स्कुलको अभिभावक पनि हुँदो रहेछ र मैले ड्यासमा आसीन बौद्धिक सर्कल बिच देखेको छु र समग्र उपस्थित रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र यसै स्कुलमा जुन आफ्नो अहोरात्र समयलाई आफ्नो चाहिँ कुनै पनि एउटा नानी बाबुलाई बनाउने क्रममा कुनै पनि समयको प्रवाह नगरिकन जुन नानी बाबुलाई चाहिँ अध्ययन अध्यापनमा लाग्नुहुने सम्पूर्ण शिक्षक वर्गज्यूहरू, उपस्थित नानी बाबुहरू र म जुन समग्रमा जुन आज यो आवाजलाई यस स्कुलको अभिभावक दिवसलाई समाचार सम्प्रेषण गर्नु आउनुभएका पत्रकार महोदय साथीहरू र उपस्थित रहनुभएका पुनः एकपटक अभिभावक, किन आज अभिभावक दिवस भएको हुनाले सम्पूर्ण अभिभावकज्यूलाई पुनः एकपटक नमन गर्दै म तारकेश्वर नगरपालिकाको तर्फबाट तपाईँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, शुभकामना। आज नानी बाबुको चाहिँ नाचगान हेर्दै गर्दाखेरि, जुन तपाईँहरूलाई यो स्कुलले बोलाउँदै गर्दाखेरि तपाईँहरूलाई गर्व भएको पक्कै पनि महसुस गर्नुभएको छ होला। किन यो आज बिल्कुलै हामीले के गरेको छौँ, आज हामीले पढाउने मात्र कुरा गरेको छैनौँ। हामीले नानी बाबुलाई चाहिँ आज उहाँहरूको प्रतिभा पनि देखाउने कुराहरूमा तपाईँहरूलाई देखाउँछु भन्ने कुरामा र आज सातौँ अभिभावक दिवस मनाउने क्रममा जुन नानु बाबुको प्रस्तुति हेर्दै गर्दाखेरि पक्कै पनि अभिभावकज्यूहरूलाई यो प्राइम किड्स मन्टेसरीले, प्राइम किड्स एकाडेमीले पक्कै पनि हाम्रो नानी बाबुको एउटा उज्जवल भविष्य सँगसँगै एक्स्ट्रा एक्टिभिटिजमा पनि चाहिँ सबल बनाउनलाई चाहिँ धेरै मेहनत गर्नुभएको रहेछ भन्ने कुराहरू तपाईँहरूले चाहिँ महसुस गर्नुभएको छ र पक्कै पनि यो स्कुलले तपाईँहरूलाई महसुस गराउन सफल भएको छ भन्ने कुराहरू यसै ड्यासबाट नानी बाबुको नाचले पनि तपाईँहरूले देखिसक्नु भएको छ। हाम्रो भूगोलको एउटा हिसाबले म एउटा शिक्षा प्रेमी भएको नाताले पनि शिक्षालाई जब शिक्षा परिवर्तन गर्न सक्छौँ, समग्र कुरामा परिवर्तन गर्न सक्छौँ। जस्तै त्यो कुरा किन त्यो स्वास्थ्यको कुरामा किन नहोस्, त्यो कृषिमा किन नहोस्, त्यो पर्यटकको हिसाबले किन नहोस्, समग्र एउटा परिवर्तनको कुरामा किन नहोस्, त्यो शिक्षाको आवश्यकता छ। त्यो शिक्षालाई अगाडि बढाउनु पर्छ। र आज हामी पहिला पहिला स्कुल जाँदै गर्दाखेरि हामी किताबको मात्र हामी हेर्ने र किताबको मात्र आज चाहिँ के छ भने परीक्षा दिने गर्छौँ, तर आज बिल्कुलै परिवर्तन भएको छ। आज खाँचो भएको छ। आज नानी बाबुहरूलाई शारीरिक व्यायामको आवश्यकता छ, मानसिक एउटा हिसाबले उहाँहरूको चाहिँ तिखार्नु आवश्यकता छ। र समग्र आज 21औँ शताब्दी हुँदै गर्दाखेरि होला नानी बाबुको एउटा चाहिँ वृद्धि विकास भएको छ, तर हामी घरमै बस्दै गर्दाखेरि, हामी अब अभिभावकहरू बस्दै गर्दाखेरि हाम्रो नानी बाबुले चलाएको मोबाइलप्रति पनि आकर्षण र नानी बाबुहरूको चाहिँ मोबाइल दिँदै गर्दाखेरि पनि हामी समग्र अभिभावक पनि अहिले छुट्टै छुट्टै भएर चाहिँ आफआफ्नो धुनमा आफआफ्नो तरिकाले मोबाइल चलाउँदै गर्ने अवस्था छ। चलाउनु आवश्यकता छ, चलाउनु पर्छ, तर यो मोबाइलको कारणले गर्दा पनि कतिपय कुरा नानी बाबुहरूको चाहिँ वृद्धि सँगसँगै अलिक विनाश पनि हो कि भन्ने मलाई लाग्छ। यसलाई अभिभावक माझमा चाहिँ मैले यो कुराहरू जानकारी गराउन चाहेँ। र हामी पहिला पहिला खेल्न जान्थ्यौँ, बाहिर खेल्न जान्छौँ र आमा बुवाले खोज्दै आउनुहुन्थ्यो र दुई लपेटा हालेर घरमा लानुहुन्थ्यो। अहिले हाम्रो नानी बाबुहरूलाई चाहिँ बाबु बाहिर खेल्न जाऊ न भन्दाखेरि ऊ मोबाइलमा झुन्डिएर बसेको हुन्छ र उसलाई कान समातेर बाहिर खेल्नु पर्ने अवस्था छ। समय उल्टो भएको अवस्था छ। यो उल्टो भएको अवस्थामा हामीले बुझ्नुपर्छ र किन यो उल्टो भइरहेको छ, किन यसले कहाँनिर यसको चाहिँ दिशानिर्देश कहाँसम्म छ र हाम्रो नानी बाबुको भविष्य कहाँ छ। र हामीले देख्दै गर्दाखेरि यो नाच्दै गर्दाखेरि मैले नानी बाबुको भविष्य देखेको छु र हेर्ने क्रममा यो नानी बाबुको कोही डक्टर देखेँ मैले, कसैलाई मैले देख्दै गर्दाखेरि कसैलाई मैले इन्जिनियर देखेँ, कसैलाई मैले उड्दै गरेको उडाउँदै गरेको चाहिँ जुन चाहिँ हेलिकप्टर छ, जुन चाहिँ उडाउँदै गरेको चाहिँ प्लेन छ, त्यसको पाइलट एउटा चाहिँ के छ भने त्यसको ड्राइभरको हिसाबले देखेको छु। र हेर्दै गरेँ र देख्दै गरेँ कसरी म यहाँ बोर्डमा बसिरहेको छु, म यसरी भाषण गर्दैछु र त्यस्तै खाले चाहिँ नानी बाबुको एउटा लिडरसिप भएको क्षमता भएको नानी बाबु पनि देखेँ। यो समग्र कुरामा बनाउने कुरामा त्यो तपाईँ हामी नै जुन अभिभावकले आज जन्म दिएर अब नानी बाबुको एउटा चाहिँ भविष्य कोर्नको लागि जुन कर्म दिने स्थानमा पठाउनु भएको छ, पक्कै पनि यही सम्मिश्रणले गर्दा पनि समग्र परिवर्तनको कुरा चाहिँ देख्छु। या मैले देख्छु कहिलेकाहीँ नगरपालिकाको एउटा चाहिँ मैले स्लोगनसँग चाहिँ मिट भएको देख्छु, पहिचान अपनत्व र अधिकार दिगो विकासको आधार हो। मैले देख्छु यहाँ पहिचान पनि देखेको छु, यहाँ अपनत्व पनि रहेको देख्छु, यो विकासको कुरामा आधार पनि देख्छु। यो समग्र एउटा चाहिँ परिवर्तनको एउटा चाहिँ यो ग्रोइङ फेजको नानी बाबुहरू देख्छु। र मैले भन्नै पर्छ, टुडेज रिडर टुमोरो लिडर जुन समग्र कुरामा मैले हेरेको छु, आज उहाँहरू अध्ययन अध्यापन गर्दै हुनुहुन्छ र भोलि नेतृत्व गर्ने कुरामा उहाँहरूको भविष्य देख्छु। र मैले यहाँ देख्छु समग्र नेपालको एउटा पहिचान गरेको देख्छु, हिमाल पहाड तराई जुन हामी सन्तति हौँ भन्ने कुरा पनि झल्काउने कुराहरू चाहिँ देख्छु। यो समग्र कुराहरूमा म तपाईँहरूमा मैले राख्न चाहेँ र राखेँ। र नानी बाबुहरूको भविष्य खोल्नको लागि तपाईँहरूले जुन चाहिँ विश्वास गरेर जुन प्राइम किड्स मन्टेसरीमा जुन आफ्नो नानी बाबुले राख्नुभएको छ र समय समयमा अलिकति चाहिँ शिक्षा अलिकति भड्किलो भएको अवस्था पनि छ। हामी घरमा आफ्नो नानी बाबुले यस नो thank you भन्ने बित्तिकै मेरो बाबु त मन्टेसरीमा पढाएको इङ्ग्लिस बोल्न थालेछ भन्ने कुरा चाहिँ भ्रममा नपर्नुहोस्। इङ्ग्लिस बोल्दै गर्दाखेरि हाम्रो पक्कै पनि हाम्रो धर्म संस्कृतिलाई चाहिँ, हाम्रो रीतिरिवाजलाई, हाम्रो चाहिँ पहिचानलाई पक्कै पनि त्यो कुरामा पनि सँगै अँगालेर हाम्रो नानी बाबुलाई चाहिँ पढाइरहेको छ कि छैन त्यस स्कुलले, यस स्कुलले भन्ने कुरामा त्यो बुझ्न मन हुन्छ। किन भन्दाखेरि समग्र हामी अलिकति चाहिँ यो सोसाइटीमा भन्दा बाहिर गएको अवस्था पनि नेपाली संस्कारमा भेटाएको छु। र अहिले तपाईँहरूलाई भन्नै पर्छ, सामुदायिक र संस्थागत स्कुलको बिचको कुरामा एउटा आत्मीयता, एउटा शिक्षामा एउटा गुणस्तर ल्याउने कुरामा त्यसको पहल कदमको कुरामा नेतृत्व लिने कुरामा हामी अगाडि आएको छौँ। र शिक्षाको हिसाबले हामीले समग्र अहिले शिक्षामा गरिब र धनी बिचको कुराहरूमा जुन भिन्नता थियो, शिक्षा भनेको एउटा नीति निर्माण गर्ने हो, शिक्षा भनेको एउटा समग्र एउटा चाहिँ समानता दिनुपर्छ, शिक्षामा कुनै पनि डिस्क्रिमिनेसन हुनुहुन्न भन्ने कुरा चाहिँ मान्यताले समग्र शिक्षाको लागि अहिले सामुदायिक स्कुलतिर मैले पहल गरेको छु। जुन सामुदायिक स्कुलमा हिजो सोच्थ्यौँ, तपाईँ हामी पनि यहाँ यसरी उपस्थित भइरहेको छौँ, जसरी आज हामी संस्थागत स्कुलको जुन एकाडेमीमा जुन आज प्राइम किड्स एकाडेमीले चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि सामुदायिक स्कुलले पनि त्यस्तै कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ र गर्ने कुरामा गराउने कुरामा म आफै लाग्दैछु। हिजोको अवस्थामा सामुदायिक स्कुलमा 1 करोड 30 लाख रुपियाँ इन्भेस्ट गर्दै गर्दा आज 8 करोड 58 लाख रुपियाँ सामुदायिक स्कुलतिर लागेको थियो। यो बिचको कुरामा यो भन्दै गर्दाखेरि लाग्न सक्छ अभिभावकज्यूहरूलाई संस्थागत र सामुदायिक बिचको कुरा फेरि ल्याउनु भयो कि कुराहरू तपाईँहरूलाई लाग्न सक्छ। म आफै पनि एउटा संस्थागत विद्यालयको पूर्व संस्थापक अध्यक्ष हुँ र त्यो भन्दै गर्दाखेरि संस्थागत विद्यालयलाई तल झार्ने, सामुदायिकलाई माथि लाने होइन। शिक्षाको गुणस्तरमा शिक्षाको कम्पेयर गर्दाखेरि शिक्षाको कुनै पनि कलर हुँदैन, शिक्षामा कुनै पनि तलमाथि होइन। शिक्षा जसले सामुदायिक स्कुलमा पढेको छ संस्थागत स्कुलमा नै उसले त्यत्तिकै पढ्न पाउनुपर्छ र संस्थागत विद्यालयमा जे पढेको छ सामुदायिक स्कुलमा त्यति नै भयो। किनकि समग्र नानी बाबु भनेको चिज समग्र तारकेश्वर नगरपालिका एउटा गहना हो, भविष्य बोकेको एउटा नानी बाबु हो। त्यसैले म तपाईँहरूमा आज म के भन्न चाहन्छु भने आजको दिन जुन चाहिँ 7औँ प्राइम किड्स एकाडेमीको जुन चाहिँ अभिभावक दिवसमा जुन सभ्य र भव्य भएको अवस्थामा जुन गराउने क्रममा तपाईँहरू अभिभावक सम्पूर्ण उपस्थित हुनुभएको छ, यसले पक्कै पनि समग्र एउटा चाहिँ तारकेश्वर नगरपालिकामा एउटा शिक्षामा 3P मोडलमा जाने कुराहरूमा म विश्वस्त रहेको छु। र आज जुन आज 4बाट 5 क्लाससम्म जाने क्रममा रहेछ यो प्राइम किड्स एकाडेमी र तपाईँहरूको भविष्यको कुरामा नानी बाबुलाई चाहिँ अलिकति संस्कार सहितको एउटा शिक्षा दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै र तपाईँहरूमा फेरि एकपट्टि सुरुमै मैले भनिसकेको छु, ढिला।
Thank you so much, everyone.
Convenience, but nowadays strange phenomenon is seen everywhere. It's called mobile mania.
So talking about life before and after smartphone.
Let's see how early in the morning people get up before the smartphone. But now,
Shady's back, tell a friend. Guess who's back? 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 Guess who's back?
Oh, what a change.
Meal time spent with family by eating, talking with each other.
What about now?
Want to see Marshall no more, they want Shady, I'm chopped liver. Well, if you want Shady, this is what I'll give you. A little bit of weed mixed with some hard liquor, some vodka that'll jumpstart my heart quicker than a shock when I get shocked at the hospital by the doctor when I'm not cooperating, when I'm rocking the table while he's operating. You waited this long to stop debating, 'cause I'm back, I'm on the rag and ovulating. I know that you got a job, Miss Cheney, but your husband's heart problem's complicating. So the FCC won't let me be.
No sharing and no caring.
Playtime used to be fun time for kids. They used to play outdoor games like football, kabaddi, kabaddi, etc.
But now,
They try to shut me down on MTV, but it feels so empty without me. So come on and dip, come on your lips, fuck that, come on your lips and some on your tits and get ready, 'cause this shit's about to get heavy. I just settled all my lawsuits. Fuck you, Debbie! Now this looks like a job for me, so everybody just follow me, 'cause we need a little controversy, 'cause it feels so empty without me. I said this looks like a job.
No outdoor games, no physical exercise, that's really boring.
Helping people in their needs are considered as moral duty.
Now but these days,
Controversy, 'cause it feels so empty without
Yo, my imagination is more vivid than life. Playboy November issue, page 3 was my wife. I ain't never had a problem with going for them. I did a joint in the box, I do it myself. I go up and down like a merry-go-round, closed eyes, visions of some ass. Splash. I touch on myself and there ain't no shortage.
That's good. Parents can easily pacify their children with chocolate, candies, ice cream. But now
यहाँहरूको तालीले भाइ बहिनीहरूलाई हौसला प्रदान गर्नेछ।
हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ। ला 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 ला।
Thank you so much.
छोरा, मलाई किन यता ल्याएको तिमीले?
घर सार्दैछु आमा, त्यही भएर एक हप्ताको कुरा त हो नि आमा। घर सारिसकेपछि हजुरलाई लिन आउँछु।
छोरा, मलाई किन यता ल्याएको तिमीले?
घर सार्दैछु आमा, त्यही भएर एक हप्ताको कुरा त हो नि आमा। घर सारिसकेपछि
छोरा, नयाँ ठाउँ, नयाँ मान्छे, मन कस्तो आत्तिरहेको छ। छिट्टै लिन आऊ है बाबु।
छिट्टै आउँछु आमा।
अलि ठुलो।
छिट्टै आउँछु आमा।
तिमी बिना बस्ने बानी छैन नि त बाबु, फेरि तिमी कसरी बस्छौ?
आमा, अहिले म जान्छु।
ठिक छ बाबु, आफ्नो ख्याल गर है छोरा।
हुन्छ आमा।
ओहो, नयाँ मान्छे चाहिँ देखि त। नमस्ते, मेरो नाम कृष्ण। नमस्ते, मेरो नाम सीता हो। म त यहाँ केही दिनको लागि मात्रै आएँ कि, किनकि मेरो छोरा घर सार्ने तयारीमा छ अनि मेरो हेरचाह गर्ने कोही नभएर मात्र। हो र? अनि हजुरको छोरा के गर्नुहुन्छ? मेरो छोरा एउटा ठुलो नाम चलेको कम्पनीमा काम गर्छ। फोन गरेर सोध्नु पर्यो, छोरा घर पुग्यो कि पुगेन, खाना खायो कि खाएन? हेलो छोरा,
म अहिले मिटिङमा छु आमा, एकछिनमा फोन गर्छु है।
तिमीले खाना खायौ कि खाएनौ भनेर सोध्न मात्रै फोन गरेको बाबु।
भने त मैले अहिले म मिटिङमा छु, एकछिनमा फोन गर्छु।
के भन्नु त हजुरको छोराले? केही समयपछि फोन गर्छु भनेर फोन राख्यो। वर्षौँदेखि आइछु, सबै कुरा देखिसके मेरा आँखाले। अब जति छिटो यो ठाउँलाई रुचाउनुहुन्छ त्यति नै हजुरको लागि राम्रो हुनेछ। कस्तो कुरा गर्दै हुनुहुन्छ हजुरले? मेरो छोरा त्यस्तो छैन, धेरै माया गर्छ मलाई। अनि म यहाँ कसरी बस्न सक्छु र? त्यही पनि यो ठाउँ त्यति नराम्रो पनि छैन। समयमा खाना पाइन्छ, शान्ति छ, आनन्द छ, अनि केही नयाँ साथी पनि बन्छन्। म त भन्छु हजुर पनि भजन कीर्तनमा आफ्नो मन लगाउनुहोस्। हेर्नुहोस्, मैले भन्न त नपर्ने, त्यही पनि म भनिरहेको छु। के हजुरलाई मदेखि डाहा लाग्छ? मलाई लिन त मेरो छोरा आउँछ, तर हजुरको कोही पुस्ता पनि छैन। सीताजु, उहाँसँग भेट्नुहोस्, उहाँ हरि हो।
नमस्ते।
नमस्ते भाइ, अनि हजुर हातमा कापी कलम लिएर कहाँ हिँड्नु भएको?
अर्को महिना धार्मिक स्थल भ्रमण जान चाहनुहुने सबैको नाम टिप्दैछु, हजुरको पनि लेखौँ कि?
होइन होइन, धार्मिक स्थल भ्रमण त जानु छ, तर मेरो छोराले मलाई सबै धार्मिक स्थल भ्रमण घुमाउँछु भनेर भनेको छ। त्यही पनि अर्को हप्ता त मलाई आफ्नो घर नै जानु छ, जाँदिनँ म भ्रमण। उसको एक हप्ता त 5 वर्षदेखि पुरा भएको छैन, होइन त हरि?
हजुरलाई त सबै नै थाहा छ नि।
10 दिनपछि।
हेलो छोरा, 10 दिन भइसक्यो, कहिले आउँछौ तिमी?
आउँछु आमा, आजकल अलि बिजी छु, तर छिटै आउँछु।
6 हप्तापछि।
के गर्दै हुनुहुन्छ सीताजु? जाडोयाम आउँदैछ, त्यही भएर आफ्नो छोराको लागि स्वेटर बुन्दैछु। जब मलाई लिन आउँछ त्यो बेला यो स्वेटर देखेर कति खुसी हुन्छ होला है मेरो छोरा। हजुर पनि नचाहिँदो सपना देख्न छोडिनुहोस् सीताजु। भनिरहेको छु त, मेरो छोरा त्यस्तो छैन।
भनिरहेको छु त आमा, अहिले म मिटिङमा छु, म क्लाइन्टसँग छु, एकछिनमा फोन गर्छु।
पर्छ न। छोडिदिनु सीताजु, उठाउँदैन हजुरको छोराले फोन। हेलो छोरा।
आउँछु मम्मी, आजकल अलि काम छ, सबै सकाउँछु अनि आउँछु।
हजुरलाई मेरो कुरा नराम्रो लाग्ला, तर हजुर आशा गर्न छोडिदिनुहोस्। यो नै हाम्रो भाग्य हो। भाग्य हजुरको खराब होला। हेर्दै जानुहोस्, मेरो छोरा मलाई जसरी पनि लिन आउँछ, अनि म भन्छु त्यो दिन हजुरलाई। हेर्नुहोस्, म पनि चाहन्छु कि हजुरको छोरा हजुरलाई छिट्टै जसरी पनि लिन आउँछ, तर मलाई थाहा नै छ यो वृद्ध आश्रममा एकचोटि आएपछि सजिलै यहाँबाट जान सकिँदैन। हजुर नचाहिँदो कुरा गर्दै हुनुहुन्छ, मलाई बस्नु छैन यहाँ। म अहिले नै मेरो छोरालाई फोन गर्छु, मेरो छोराले मलाई आजै यहाँबाट लिएर जान्छ, हेर्दै जानुहोस्। हेलो छोरा, सुन त, तिमी आजै नै मलाई यहाँबाट लिएर जाऊ।
आमा, कामको प्रेसर अलि धेरै भएको हुनाले अब हजुर केही दिन म्यानेज गर्नु।
7 महिनापछि।
आमाले घरिघरि फोन गर्दै हुनुहुन्छ लिन आऊ भनेर, के गर्ने होला?
नै हुँदैन,
आमालाई ल्याएर हामीले समय दिन सक्दैन, आफ्नो करियर बनाउनु पर्छ।
कुरा त ठिकै हो, 7 महिना भइसक्यो। आमालाई पनि त्यही बस्दा आमाको लागि राम्रो होला।
मलाई लिन आउने होइन र बाबु?
आमा, कामको प्रेसर अलि धेरै भएको हुनाले हजुरको हेरचाहमा समय दिन नसक्ने भयो। हजुर अब त्यही बस्दा हजुरको लागि राम्रो हुन्छ।
के भनेको बाबु तिमीले? मैले कहिले पनि सोचेको थिइनँ मेरो छोराले यस्तो भन्छ भनेर।
फोन राखेको आमा, काम छ।
एक वर्षपछि।
हाम्रो बाबु हाम्रो लागि कति अमूल्य छ है।
हाम्रो जीवनको बाँच्ने आधार नै हाम्रो छोरा त हो नि।
सोच त, आमालाई कति नराम्रो लाग्यो होला, आमाको मन कति रोयो होला। हामीले उहाँलाई बुढेसकालमा आश्रम पुर्यायो। म भोलि नै आमालाई आश्रम लिन जान्छु।
हुन्छ, आज आमालाई आश्रममा लिन जाउँ न त हामी।
आमा, ढोक गरे।
बाबु तिमी आयौ? किन ढिला गरेको छोरा तिमीले?
मलाई माफ गरिदिनुहोस् आमा, म धेरै कुराहरूमा अल्झिएको थिएँ।
आमा ढोक गरे।
के हो?
हजुरको नाति हेर्नुहोस् त आमा।
आहै मेरो नाति।
आमा, आज हामी हजुरलाई लिन आएको।
आज तिमीहरू मलाई लिन आयौ, मलाई धेरै खुसी लाग्यो बाबु।
जाउँ हिँड्नुहोस् आमा घर।
बाबु, आमालाई लिन आयौ तिमी? हजुरले भने जस्तो हजुर त भाग्यमानी हुनुहुँदो रहेछ सीताज्यू।
हस् अङ्कल, आफ्नो केयर गर्नुहोस्। म आज आमालाई लिएर जाँदैछु घर। हिँड्नुहोस् आमा घर।
राम्रोसँग जानुहोस् सीताज्यू।
Thank you so much भाइ बहिनीहरू। कृपया जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। संसारमा कोही भेटिन्न आमा भन्दा प्यारो, संसारमा कोही भेटिन्न आमा भन्दा प्यारो। बुढेसकालमा त्यही आमालाई पाल्न कति गाह्रो, बुढेसकालमा त्यही आमालाई पाल्न कति गाह्रो। सायद आमा बाबाले जस्तै हरेक छोराछोरीहरूले आफू छोराछोरी हुनुको जिम्मेवारी र कर्तव्य पुरा गर्ने हो भने कुनै पनि बाबा आमालाई आश्रममा बस्न पर्ने थिएन होला।
भन्छन् कोही जिन्दगी हो,
सम्पूर्ण सहकर्मी साथीहरूलाई आफ्नो दमदार प्रस्तुतिका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तालीको कमी भएको महसुस।
रिसाउने निरा सेती।